स्टुडेन्ट्सहरूलाई मेनली फोकस गर्न चाहेँ म। एन्टिभाइरस हाम्रो टाइम टु टाइम अपडेट गर्नुपर्छ है ल्यापटपमा चाहिँ। हजुरहरूले कतिको ल्यापटप युज गर्नुहुन्छ, कम्प्युटर युज गर्नुहुन्छ कलेजहरूमा, स्कुलहरूमा होइन? सो टाइम टु टाइम चाहिँ अपडेट भइरहेको यो बारेमा।
भनिसक्नु भएको छ कि फेसबुकको मार्फतबाट, भाइबरको मार्फतबाट अनैतिक चित्रहरू पठाउने, अनैतिक शब्दहरूको प्रयोग गर्ने, गाली गलौज गर्ने, यस्तो खालको कुराहरू साइबर बुलिङमा भयो। अनि प्रोफाइल ह्याकिङ। प्रोफाइल ह्याकिङ भन्नाले तपाईँको प्रोफाइल कसैले ह्याक गरेरै चलाएको भन्ने हुँदैन। तपाईँको अनुमति बिना तपाईँको फेसबुक चलाउने, तपाईँको कुनै पनि सोसल मिडिया चलाएर त्यसमा नचाहिने कामहरू गर्ने, त्यस्तो कुराहरूलाई लागि एकदम मौका हुनसक्छ। किनकि यो चाहिँ तपाईँहरूले ओपनली भन्नुभयो कि हाम्रो घर खाली छ है 3-4 दिनको लागि। अनि यो गर्दाखेरि चाहिँ कोही ठाउँहरूमा यस्तै कामले गर्दाखेरि चाहिँ चोरीहरू बढेको कुरा पनि हामीले देखेकै छौँ। अनि अब यो सबै अपराध भयो। अब यस अपराधबाट कसरी बच्न सकिन्छ त्यसको बारेमा थोरै चर्चा गरौँ। फेसबुकमा हुन्छ two factor authentication in all medias। हामीले चलाउने फेसबुक, यहाँ धेरै जसो त हामी फेसबुक, म्यासेन्जर, भाइबर, इमो यिनीहरूमै अलिक परिचित छौँ र यिनीहरू सबै एप्लिकेसनमा चाहिँ हामीले टु फ्याक्टर लगाउनु पर्छ। टु फ्याक्टर भन्नुको अर्थात् तपाईँले आफ्नो पासवर्ड थाहा पाएर मात्र तपाईँको एकाउन्ट खोल्ने भन्ने हुँदैन। तपाईँले पासवर्ड हानिसकेपछि तपाईँको मोबाइलमा एउटा कोड आउँछ, त्यो कोड नहालेसम्म तपाईँहरूको फेसबुक खोल्न मिल्दैन, कसैले पनि मिल्दैन। त्यही भएर कुनै कारणले गर्दा तपाईँहरूको फेसबुकको आइडी पासवर्ड लिक हुन्छ भने पनि त्यो जो मान्छेले लियो तपाईँको आइडी पासवर्ड, त्यसले चाहिँ तपाईँको कुनै पनि मिडियाहरू चलाउन मिल्दैन।
कमी छैन होला, तर 25 लाख रुपियाँ तपाईँलाई दिन्छु, 48 लाख रुपियाँ दिन्छु भन्दा को लोभिन्न र, होइन र? 48 लाख रुपियाँमा 48 तोला सुन आउँछ, 1 लाख रुपियाँभन्दा अलिकति बढी छ तर आउँछ। अब फोन आउँछ कि म हजुरलाई एउटा रेकर्डिङ पनि सुनाउँछु है।
आपका लॉटरी का पैसा SBI State Bank of India में ट्रांसफर हो चुका है। इसकी पूरी जानकारी के लिए आपके व्हाट्सएप नंबर पर आपको लॉटरी का एक टिकट पेपर सेंड कर दिया है।
536.42 घर छोडेर भाग्थेँ क्या मैले त्यो पैसा थाहा पाएको भए है। अनि फलो गर्दै गएँ, फलो गर्दै गएँ। अनि उहाँहरूले कस्तो मिठोसित भन्ने के, सुनिए बेटा आपका पैसा हमारे पास है, टेबल में ही है भने होइन। अनि गड्डी नै गड्डी भएको फोटो नि पाएँ होइन, पुरै मजासित। अनि पैसा पठाउने कुरा त भयो। अनि उहाँहरूले के भन्नुभयो भन्दा 35,000 रुपियाँ लाग्छ रजिस्ट्रेसन फी। अब ठाउँमा आयो नि होइन र। अनि मैले भने 35,000 किन, 3,50,000 राख्नुहोस् न, मेरै पैसा हो, 40 लाख छ, 3,50,000 घटेर मलाई केही नै हुँदैन, हजुरलाई पनि हुन्छ भनेर मैले भने कहाँ मान्ने उनीहरूले, उनीहरूसित पैसा छ र होइन, यो तपाईँहरूले नै पठाउनुपर्छ, 35,000 पठाउनु, पैसा घटेर के हुन्छ र, यता भइहाल्छ नि भन्यो। अनि मसित 35,000 त छैन नि भन्यो। कुरा मिलाइ मिलाइ 30,000सम्म कुरा भएको थियो है, तर 30,000 पठाउनु त भएन। अनि मैले भने विदेशको एकाउन्टमा मेरो खाताबाट पठाउन मिल्दैन, मलाई नेपालको एकाउन्ट दिनुहोस् न नोबेल ब्याङ्कको भने के। अनि उहाँहरूले नोबेल ब्याङ्कको एउटा एकाउन्ट पनि पठाइदिनु भयो। एकाउन्टको नाम थियो प्रज्वल छेत्री है। अनि प्रज्वल छेत्रीको नामको एकाउन्ट आयो नोबेल ब्याङ्कको। अनि अलिअलि फोटोसप जानेको मैले है, साथीको एकाउन्टमा 1 रुपियाँ ट्रान्सफर गरेँ। अनि त्यो 1 रुपियाँलाई 30,000 बनाइदिएँ। अनि उसले मागेको के थियो भन्दाखेरि ट्रान्ज्याक्सन गरेको फोटो जुन यस्तो आउँछ नि ब्याङ्कबाट कसैलाई पठाउनु भयो भने, अनि अर्को त्यो कन्फर्मेसन गरेको एसएमएस है। मैले मात्र के गरेँ, फोटोसप गरेर उसलाई पठाइदिएँ। त्यसपछि उनीहरूको बिचमा के हुन्थ्यो, अब यहाँ फोटो प्रुफ छ, उता प्रज्वलको खातामा त पैसा आएन, बिचमा झगडा हुन थालेछ दुईजनाकै बिचमा, स्क्यामरको बिचमा। राम्रै भयो। अनि झगडा झगडामा उनीहरूले कुरा गरिसकेपछि अब म भनिरहेको छु, मैले त पैसा पठाइसकेको छु, मेरो खाताबाट गएको छ, तपाईँहरूले मागेको चिज त म सबै पठाएको छु नि त, स्क्रिनसट पनि माग्नुभएको थियो त्यो पनि पठाएको छु, एसएमएस पनि पठाएको छु, मेरो पैसा काटिसक्यो भनेर मैले यहाँ कराउन थालेँ। त्यो कराउँदा कराउँदै उहाँहरूले चाहिँ के मिस्टेक गरिदिनु भयो भन्दा आफ्नो त्यो एकाउन्ट युज गरेको स्टेटमेन्ट चाहिँ पठाइदिनु भयो क्या, प्रज्वल छेत्री नाम गरेको एकाउन्टको। र त्यसमा चाहिँ मैले आनन्द स्टेटमेन्ट हेर्नुहुन्छ भने हजुरको स्टेटमेन्टमा चाहिँ पैसा एटिएमबाट विड्रल भएको छ भने कुन एटिएमबाट विड्रल भएको छ भनेर एटिएमको नम्बर हुन्छ, को कसको नामबाट भएको छ भनेर। मभन्दा पहिला आज त्यही दिनमा त्यही घन्टामा चाहिँ एउटा अश्मिर भन्ने नाम गरेको मान्छेले 53,000 रुपियाँ उहाँ स्क्यामरहरूलाई पठाएकै रहेछ, रियल पैसा एक घन्टामा है। अनि उनीहरूले पठाएको 10 मिनटमा दुईचोटि गरेर उनीहरूले एटिएमबाट पैसा निकालिहाले। त्यसपछि विशाल मगर भन्नेले ठ्याक्कै पठाउनु भएछ, त्यसपछि उहाँले 24,000 27,003 रुपियाँ पठाउनु भएछ एकाउन्टमा, त्यो पनि उनीहरूले विड्रल गरिहाले क्या। र यो सबै चिज उनीहरूले एउटै एटिएमबाट विड्रल गरिरहेको थिए, नबिल ब्याङ्कको काठमाडौँ एटिएम 00403101 नम्बरको एटिएमबाट। अनि यो हुँदाहुँदै चाहिँ योभन्दा एक दिन अगाडि हामी नयाँ डिएसपी सर हुनुहुन्छ यहाँ चितवनमा, नरहरि सर हुनुहुन्छ, उहाँसित कुरा भएको थियो। अनि मैले यो सबै इभिडेन्सेस उहाँलाई पठाइदिएँ क्या, सर यसरी यसरी प्रज्वल छेत्रीको नाममा छ भनेर। यो चिज के थियो भन्दा मलाई त ज्ञान थियो नि त कि यो स्क्याम हो भनेर। अनि मैले के गरेँ भन्दा मैले जहाँसम्म लाग्छ उनीहरूको यो एउटा सिस्टम कम्प्लिटली अफ भएछ कि अहिले न प्रज्वल छेत्री भन्ने मान्छे छ, त्यो नबिल ब्याङ्कले त्यो एकाउन्ट प्रज्वल छेत्रीको नामको एकाउन्ट सिज गरिसक्यो, त्यो एकाउन्ट अन्डर इन्भेस्टिगेसन छ अरे अहिले है। र यो सबै चिज के भयो भन्दा एउटा जानेको मान्छेले गरेको चिज हो नि त, मभन्दा पहिला त दुईजना त त्यही घन्टामा भएको थियो भने त्यो दिनमा कतिजना हो थियो, त्यो महिनामा कतिजना हो थियो, उनीहरूको रकम कति थियो। हजुरले नि हेर्नुभएको थियो होला फेसबुकमा, युट्युबमा, टिकटकमा एकजना महिला भक्तपुरको कताको 53 लाख रुपियाँ ठगिएँ भन्नुभएको थियो, 25 लाखको लोभमा 53 लाख रुपियाँ गयो होइन। त्यसरी नठगिनको लागि मेन मुद्दा चाहिँ के हो भन्दा नपरेको लटरी कहिले नि पर्दैन है।
हुन्छ। अनि उहाँले जे राख्नुहुन्छ युजर नेम र पासवर्ड त्यो मैले यहाँबाट हेर्न मिल्छ क्या, त्यो के राख्नुभयो भनेर। लगइन गर्नु। सो यस्तो रिसेन्ट अब के अरे कहिले कहिले हामी पासवर्ड टाइप गर्दाखेरि हामीलाई नमिल्न सक्छ जस्तो लाग्छ होइन, तर त्यो मिलिरहेको पनि हुन्छ कि। तर यहाँ चाहिँ उनीहरूले एउटा लिङ्क पठाउँछ होइन, त्यो चाहिँ रिसेट पासवर्ड गर्नको लागि, तर एक्चुअली त्यहाँको युजर नेम र पासवर्ड अर्कै ठाउँमा गइसकेको हुन्छ क्या। सो त्यसरी त्यो हेरेर र तपाईँको फेसबुक त्यसरी ह्याक हुनसक्छ क्या। सो मैले यसको युजर नेम र पासवर्ड अहिले भन्न गइरहेको छु, जुन चाहिँ यो उत्सवले लगइन गरेको छ।
यसरी चाहिँ इन्स्ट्यान्टेनियस रूपमा के जस्तो हजुरले देख्नुभयो होइन, मैले त्यहाँनिर पासवर्ड हाल्न साथ के भयो भन्दा एउटा रिसेटको प्रम्प्ट आयो नि, हो कि होइन? झ्याप्प पासवर्ड रिसेट गर्नु भन्यो नि, भन्नाको मतलब उसले एउटा स्क्रिप्ट ब्याकग्राउन्डमा रन गरिरहेको छ जसले चाहिँ मैले त्यहाँनिर रिसेटमा गएर ओके मात्र थिच्नु भयो भने अटोमेटिक मेरो अहिले भएको पासवर्ड चेन्ज हुन्छ र उसले राखेको पासवर्ड आफै आइसकेको हुन्छ क्या।
थाहा छ त्यो फोन चार्ज गर्दा पनि हजुरहरूले कति धेरै मिस्टेक्स गर्नुभएको छ भनेर। त्यो फोन चार्ज गर्ने बेलामा हजुरहरूको सबै फोनको एक्सेस चाहिँ ल्यापटपमा हुन्छ। हजुरहरूको फोनमा जति पनि कन्ट्याक्ट्सहरू छ, जति पनि डिटेल्सहरू छ, सब त्यो ल्यापटपबाट लेख्नु मिल्छ। सो यो बेलामा पनि ख्याल गर्नु होला, ए मेरो फोनको चार्ज सकियो, म साथीकोमा मेरो दाइकोमा गर्छु भनेर चाहिँ झुक्किएर पनि नगर्नु होला।